गार्डहरू मिलेर त्यो 19वटा कुकुरहरूलाई लापता पारिदियो त्यो बेलामा। अब त्यतिखेर लिएर गएर पछि उनीहरूले पुलिसले पनि, मैले त्यो एभिडेन्सहरू फुल प्रुफ एभिडेन्सहरू मैले कलेक्ट गरेर त्यो बेलामा पुलिसलाई दिएको थिएँ। पुलिसले पनि उनीहरूलाई यो कुकुरहरू खोजेर ल्याऊ भन्यो। हप्ता दिनसम्म हामीले त्यो चहलपहल पुलिसहरूसँग कोअर्डिनेट गरेर, तिनीहरूसँग कोअर्डिनेट गरेर होइन, झगडा गरेर भनौँ न, गरेर हामीले कुकुर फिर्ता ल्याऊ भनेर पुलिसले भन्दाखेरि पनि एउटा कुकुर ल्याइदियो उनीहरूले हामी खोज्न जाँदाखेरि। त्यसपछि दुईवटा कुकुर एकदम स्ट्रङ कुकुरहरू तिनीहरू चाहिँ आफै घरमा आयो। उनीहरू त्यति पनि खुट्टै घाउै घाउ भएर आएछ, यस्तो हिँड्नै नसक्ने गरेर दुब्लो पेटे यस्तो ठुल्ठुलो कुकुरहरू। अनि अरू त बिचरा है बुढापाका बच्चाहरू त्यो अरू कुकुरसँग जुझ्नै नसक्ने ज्ञानी ज्ञानी त्यस्तो कुकुरहरू चाहिँ फर्केको छैन। 16वटा भनौँ न रेस्ट, 16वटा कुकुर चाहिँ अहिलेसम्म फर्केको छैन, लापता छ। न उनीहरूले खोज्न गएको छ यत्रो महिना। भोलि शुक्रबार, पर्सि शुक्रबार ठ्याक्कै 7 हप्ता हुन्छ, 7 विक हुन्छ।
जस्तै हजुरले भन्नुभयो एकैचोटि 19वटा डगहरू चाहिँ गायब भयो भन्नुभयो होइन, जस्तै त्यो चाहिँ किन गरियो यस्तो चाहिँ, उहाँहरूले लानु चाहिँ कहाँ भयो?
हजुर, उनीहरू त 5 वर्ष अगाडि पनि गरेको थियो अरे त्यहाँ कम्युनिटी डग लभरहरू फिडरहरूले भनेको, उनीहरूको त कामै त्यही रहेछ। अरूले कम्प्लेन गरेको थियो, म भएर पो मैले पो एभिडेन्सहरू जुटाएँ होइन, त्यो भएर अहिले पो पुलिसको समक्ष पुग्यो। पहिला त उनीहरू मेजोरिटी उनीहरूको भयो होइन, डग लभरहरूको कम भयो, कम मेजोरिटी भयो अनि बोल्न सकेन। अहिले बोल्न सकेको उनीहरूको त कामै त्यही जस्तो छ। त्यहाँको डेभलपमेन्ट भनेको नै ग्रिन हिल सिटीको त्यही कुकुरहरू फ्याँक्ने। अब उनीहरूको मेन प्रब्लम कस्तो भने ग्रिन हिल सिटी चाहिँ 800वटा घर छ, 300 रोपनीको जग्गा छ, त्यसको वरपर कुनै पनि सिल छैन, बोर्डरहरू सबै ओपन छ के। अनि त्यो कुकुरहरू गएपछि त अर्को कुकुर बोर्डरको कुकुरहरू त आयो नि, अनि छेउछेउमा बच्चाहरू जन्मियो त्यहाँभित्र छिर्छ होइन। अनि अलिअलि देखियो बच्चाहरू देखेपछि फिडरहरूलाई माया लाग्छ, खाना दियो, त्यही जनसङ्ख्या बढ्यो। उनीहरूलाई त्यति पनि दिमाग छैन, पढे लेखेको छैन तिनीहरू। पढे लेखेको भए त्यो कुकुरहरूलाई बन्ध्याकरण गर्यो फिमेलहरूलाई भने त कुकुर त उनीहरूको जनसङ्ख्या त त्यसै घट्छ नि, हो कि होइन भन्नु न। त्यसरी पो समस्याको समाधान हुन्छ। कुकुर लग्ने फ्याँक्ने, कुकुरलाई खान नदिने, त्यहाँदेखि नदिकन मार्ने, कुकुरलाई त्यतिकै मार्ने, बिखुवाएर मार्ने, कहाँ एसिड ल्याएर फ्याँक्ने, त्यो समाधान हो त पढे लेखेको मान्छेको? जुन देशमा कुकुरको पूजा हुन्छ त्यस्तो सोच हुन्छ त?
उहाँले खास त्यो कुकुर चाहिँ लानु चाहिँ कहाँ भयो, के को लागि लानुभयो?
लगेको भनेर क्याचरलाई अनि त्यो जो सेक्युरिटी गार्डको हेडलाई बोकेर त्यहाँको पूर्व अध्यक्ष अरे त्यो सुरेन्द्र श्रेष्ठ भन्ने, त्यसले लिएर गएको थियो। त्यो म के पुलमा लिएर गएको थिएँ, यहाँ छोडेको भने त्यहाँ के पाउनु? कुकुर कहाँ हुन्छ? त्यहीँको लोक्यालिटी लोकल कुकुरहरूले त कहाँ बस्न दिन्छ? खोलामा फ्याँकेर रहेछ, खोलामा पनि जङ्गली आमामामा खोज्न गएको यति फोहोर नर्क जस्तो ठाउँमा लगेर त्यहाँ खानेकुरा केही पनि छैन, त्यो तरकारीहरू रोप्ने रहेछ खोला, त्यो सुकेको खरे खोलामा लगेर छोडेको रहेछ।
भनेपछि उहाँले खोलामा लगेर छोडिदिनु भयो।
त्यो पनि त्यहाँ न त्यो खानेकुरा छ, कुखुराको भुत्लै भुत्ला सुँगुर गनाएर त्यो खोला त त्यो तरकारी बारी बनाएको त्यो यति फाँट छ, त्यहाँ पुरै खोजे, यति गनाउने, यति नर्क नर्क। एउटा कुरा भनौँ न भाइ, तपाईँको घरमा फोहोर भयो अरे सपोज, के तपाईँ मेरो घरमा ल्याएर फोहोर फ्याँक्नुहुन्छ? मेरो घर चाहिँ फोहोर हुँदैन होइन?
सम्झने ठाउँ हुन्छ
त्यो घर त्यो ठाउँमा बस्ने मान्छे चाहिँ मान्छे होइन? ग्रिन हिल सिटी मात्रै बाँच्ने हो त अधिकार छ आनन्दसँग शान्तसित। ल दिशा गर्यो अरे, ल फोहोर गर्यो अरे, ल भुक्यो अरे, ल टोक्यो अरे, अरू मान्छे चाहिँ मान्छे होइन? अरूको बाँच्ने अधिकारै छैन। त्यो त मूलपानीको त्यो कम्युनिटीले पनि तिनीहरूलाई अझ मुद्दा लाउनु पर्छ भन्ने हो भने किन चुप लगाएर बस्ने सबैजना? जब हाम्रो राइट छ, खाना खुवाउने राइट छ, किन म त संस्था पनि होइन, मेरो इच्छाले मेरो पैसाले मैले कसैले भोकालाई खुवाउँछु भने किन नखुवाउने? कि म मान्छेलाई पनि खुवाउँछु, तिनीहरू पनि आइज न, खुवाउँछु म उनीहरूलाई पनि। मेरो अधिकार चाहिँ मेरो इच्छा हो नि, मैले खुवाउन नपाउने भन्ने चाहिँ कुनै कानुन छ? तर कुकुर विस्थापित गर्नु, कुकुरलाई फ्याँक्नु, कुकुरलाई मार्नु त्यो त कानुनमा छ नि। र पनि किन यो अहिलेसम्म यिनीहरूलाई समात्न नसकेको? उनीहरू त अपराधी हो नि जस्तै भयो नि।
जस्तै तपाईँ
त्यो ग्रिन सिटीको मेम्बर जति पनि समाते, मैले एभिडेन्सै दिएको छु होइन, भिडियो नै दिएको छु, किन उनीहरूलाई समात्न अहिलेसम्म नसमातेको?
जस्तो तपाईँ सम्बन्धित निकायमा जानुभयो, जुन एउटा भिडियो प्रमाणहरू लिएर जानुभयो, सम्बन्धित निकायबाट चाहिँ तपाईँलाई के जवाफ आयो?
उनीहरूले खास हामी सबैजनालाई मिटिङमा संस्थाहरू पनि थियो, अनि म लोकलमा म थिएँ होइन, अनि कम्प्लेन गर्ने त मै हो। अब उस जाँदाखेरि अनि इन्सपेक्टर साहब हुनुहुन्थ्यो है, अनि त्यही यिनीहरू यो बौद्धको चोकमा, बौद्धको चौकीमा आऊ भनेको त्यहाँ आएन डराएर। त्यहाँ उनीहरू सबैजना त्यो पुलिस बिट मुलपानी ग्रिन सिटीको अगाडिको पुलिस बिटमै आयो ल भनेर पनि हामी त्यहीँनिर गयौँ। हामी जम्मा 4-5 जना छ, उनीहरू छ 50-60 जना आएछ गाउँ नै घेरेर है। अब कस्तो चाहिँ छेरुवाहरू होला, एकजना केटीसँग त्यो 4-5 जनासँग उनीहरू त्यस्तो किन डराउने होइन? त्यस्तो बहादुर रे नाम पनि के को बहादुर हुनु? टोक्ने कुकुर त उनीहरूले समातेकै छैन, सोझो साझो चुप लाएर नभुक्दा पनि नभुक्ने कुकुर पो समातेर लिएर फ्याँकेको छ, बच्चाहरूलाई हातमा हाली हाली फ्याँकेको छ। त्यस्तो पनि बहादुर हुन्छ? त्यो त नपुंसकता हो त्यो त्यस्तो काम गर्ने त। अनि त्यहाँ आएर त्यो अझ उनीहरूले हामीले कुकुर फ्याँकेको छैन, अरे यार क्याचरलाई समातिसक्यो पुलिसले, के अरे ड्राइभरलाई समातिसक्यो, मेरो भ्यानमा यहाँ यहाँ गरेर भनेर पुलिसलाई भनिसक्यो, र पनि कतिसम्म झुटो उनीहरू हाक्का हाकी कस्तो झुटो बोल्न सकेको चौकीमा आएर। अनि पछि लास्टमा हेर्नुहोस् सरले, इन्सपेक्टर साहबले, तपाईँहरूले लगेको कन्फर्म छ, क्याचरले पनि उ गरेको छ, ड्राइभरले पनि भनेको छ होइन, त्यो मान्छेहरू हामीसँग आइसक्यो, कुरा भइसक्यो, त्यही भएर तपाईँहरूले कहाँ फ्याँकेको छ तपाईँहरूको पक्ष र उहाँ हाम्रो पक्ष मिलेर त्यो हामीले चाहिँ चिन्छौँ नि त, उनीहरू त समातिहाल्यो, कुन कुकुर त के थाहा हुनु, उनीहरूको लागि त त्यो कुकुर त ज्यान भएको चिजै होइन नि होइन, उनीहरू त खालि आफू मात्रै आनन्द। भोलिपल्ट पनि कमेन्टमा लेखिरहेको थियो कुन चाहिँ हिजोडाले के अरे मर्निङ वक जाँदाखेरि आनन्द भयो अरे, त्यस्तो पनि हुन्छ। अहिले पनि मेरो कुन कुन चाहिँ कुकुर 2-4 वटा छ, खाना दियो भने रिस गरिरहेको छ।
तपाईँले आफै व्यक्तिगत खाना खुवाइरहनु भयो?
मेरो व्यक्तिगत खाना हो, अहिले त मेरो 4-5 वटा बाँकी छ जम्मा।
तपाईँले महिनामा चाहिँ भनौँ न जस्तै त्यो डग जुन हराउनुभन्दा अगाडिदेखि तपाईँले दिनमा कति खर्च गर्नुहुन्थ्यो त्यो डगहरूलाई खानाको लागि?
मैले त्यसरी हिसाब किताब गर्दिनँ कहिले पनि होइन।
होइन, तर नर्मल रूपमा हुन्छ नि त,
हुन्छ होला मेरो
मतलब त डेली डेली नै भनौँ न, जस्तै दिनमा
मन्थली डेली हुन्छ, अब 400-500 जान्छ होला, किनभने दुई टाइम सकेसम्म दुई टाइम, नत्र कहिले एक टाइम होइन, तर मोस्टली दुई टाइमै हुन्छ।
कति टाइम खुवाउनु खानु हुन्छ?
बाहिर बाहिर पनि खुवाउन लान्छु, त्यो एरियादेखि बाहिर पनि, बाहिरको कुकुरहरूलाई पनि खुवाउँछु, देखेको जतिलाई खुवाउन के भन्ने अब।
जस्तै कतै बेबारिसी देख्नुभयो भने खाना खुवाउनु,
हजुर यसै देख्यो अनि फेरि खै कुनि किन हो कुकुरहरू जहाँ पनि पछि लागिहाल्छ, अनि केही खानेकुरा छैन भने पनि बिस्कुट किनेर दिन्छु, त्यही हो। अब मनपर्छ मलाई होइन, ला मैले कहिले केही लिएर आएको छुइनँ भन्ने हुन्छ, अनि बिस्कुटहरू दिएर खै कुकुरहरू आउँछ जुन ठाउँमा, म कहीँ नगएको ठाउँमा पनि कुकुरहरू पछि लागेर आउँछ, मलाई खुसी लाग्छ, आनन्द लाग्छ। जे होस् आज जे होस् मैले यति भए पनि उसको पेट भऱ्यो भन्ने फिल हुन्छ होइन, मलाई खुसी लाग्छ।
जस्तै एउटा परिवार जस्तै गरेर एउटा आफ्नो घर परिवार सदस्य जस्तै गरेर एउटा माया गरेर पाल्नुभएको एउटा कुकुरहरू थियो होइन, आज एक्कासी त्यसरी जुन भनौँ कुन अवस्थामा लग्यो अथवा के गर्यो त्यो त अब थाहा छैन होइन, दुःख त लाग्छ नि होइन, यसरी आफूले माया गरेर राखेको कुरो
म कति महिनासम्म म ट्रमामा थिएँ, म कति साथीहरूले बोलाउँदाखेरि म कतै जान नसक्ने, यस्तो पार्टीहरू अटेन्ड गर्न नसक्ने, राति म कतिसम्म सुतिनँ, म निन्द्रा नलाग्ने होइन। त्यो कुकुरहरू अझ त्यो बाटोमा जाँदाखेरि कति त्यो बुढी कुकुर ला त्यो कहाँ गयो होला कसैसँग, अहिले पनि त्यस्तो फिल हुन्छ, अहिले पनि जुत्न सक्दैन कसरी खाइरह होला। अनि बाटोमा हिँड्दा कतै गएको छु भने पनि बाटोमा त्यो मेरो कुकुर भेट्छ कि, अनि बाटोमा पनि कति ठाउँमा जहाँ जहाँ जान्छ त्यो खोलाबाट किनारा किनारा होइन, उता भक्तपुरतिर कता पाटनतिर त्यो बगरको लाइनतिर त्यतातिर यहाँ नयाँ नयाँ कुकुरहरू कसैले लखटिरहेको टोकिरहेको होइन, नयाँ कुकुर कुनै आछ भनेर सोध्दै सोध्दै नै हिँड्छु, सोध्दै सोध्दै नै हिँड्छु। धेरै भइसक्यो म यसरी हिँडेको, अझ पनि मैले आश गर्न चाहिँ छोडेको छैन मैले, भनौँ न, त्यस्तो फिल हुन्छ।
अझै फर्केर आउँछ कि भन्ने लाग्छ। अहिले उहाँहरूले त्यो
तर 7 हप्ता भइसक्यो, आउने भए आइहाल्थ्यो होइन, आउँछ होला भन्छु। अब कतिजना आउँछ भन्छ, म कति वर्षसम्म पनि आउँछ भन्छ भन्ठान्छ, अब खै हेरौँ।
जिउँदो छ कि छैन भन्ने पनि छैन, थाहा छैन।
खै अब होला जिउँदो छ कि भन्ने आश, के भन्ने मैले हजुर।
भावुक हुनुभयो कि रुनु भएको छ, त्यति धेरै माया लाग्छ है कुकुरको।
अब बोट बिरुवा र जनावर त मान्छेसँगै डिपेन्डेन्ट होइन। नेपाल जस्तो कुकुर र गाईहरूलाई पूजा गर्ने ठाउँमा यस्तो गति छ, जुन देशमा हाम्रो धर्म र संस्कृतिलाई सखा पार्न खोज्ने देशहरू छन् नि, जस्तो अब युएसएको प्रिन्सिपल के हो भन्नु न, हाम्रो देशको धर्म संस्कृतिलाई नै हटाउने होइन, क्रिस्चियन धर्म ल्याउने, त्यस्तो त्यस्तो देशमा चाहिँ कुकुरलाई कति सम्मान छ, कति माया गर्छ होइन, उनीहरूको ल कति छ भन्नु न होइन। उनीहरूलाई तुरुन्त कुकुरलाई यसरी मार्यो भने, बच्चाहरू यसरी गाड्यो भने तुरुन्त तुरुन्त उनीहरूलाई समातेर हतकडी लगाएर यस्तो केस लाउनै पर्दैन त्यहाँ त होइन। अब हाम्रो देशमा मैले प्रुफ दिइरहेको छ, के को डर त्यो मान्छेहरूसँग? म त्यहाँ बस्नु परेको छ, म त अब यहाँनिर म त्यसको लागि लडिरहेको छु, हिँडिरहेको छु होइन। अहिलेसम्म समात्नु पर्ने, उनीहरूलाई केस लाउनु पर्ने, किन यस्तो ढिलाइ भयो भनेर बस त्यही हो।
भनेपछि
मेरो कुकुर फर्कोस् भन्ने चाहिँ अहिले पनि छ।
जस्तै उहाँहरूले जुन ठाउँबाट लानु भएको छ त्यो ठाउँ मात्रै भनिदियो भने तपाईँ त्यो ठाउँ खोज्न जान सक्नुहुन्थ्यो।
खोज्न गयौँ हामी, उनीहरूले देखायो त्यो, तर पनि होइन त्यहाँ भएको भए होइन, त्यहाँबाट यता जाने ठाउँ पनि छैन खासै, उता पनि कुकुरै कुकुर छ, अर्को ठाउँ पनि कुकुरै कुकुर छ, तिनीहरू गयो कहाँ कहाँ भाग्यो भन्ने हुन्छ हो कि।
कहिलेकाहीँ तपाईँलाई शङ्का लाग्दैन यिनीहरूले जिउँदो चाहिँ छोडेनन्, कतै मारेर फाले कि भन्ने चाहिँ लाग्छ लाग्दैन?
कहिलेकाहीँ आउँछ यहाँ हामी संस्थाको बहिनीहरूले सबैजनाले यिनीहरूले पुट्याउने गर्यो कि भन्ने चाहिँ, अब यो जति पनि आएको यिनीहरू भाग्न सक्ने कुकुरहरू भागेको हो, अनि अरू चाहिँ यिनीहरूले मारेको नै हो भन्छ होइन। अब नआएपछि त्यस्तो पनि हो कि भन्ने हुन्छ, त्यो पनि म एकदमै डाइभर्ट गरिहाल्छु, म त्यो सहन सक्दिनँ के, त्यो कुरा कल्पना गर्न सक्दिनँ, अनि म डाइभर्ट गरिहाल्छु, होइन होइन भन्ने आफैले उ गर्न खोज्छु। अब त्यही के भन्ने, नआएसम्म चाहिँ मान्छे पनि त त्यस्तै त हो नि, आफूले देखेन भने अब कतिजना फर्किन्छ कि भन्ने जस्तो हुन्छ नि, मऱ्यो भने सुने पनि त्यो आश त भइरहेको छ नि, सबै चिजमा त्यस्तै त हो नि, नदेखेसम्म।
जस्तै यो कुकुरहरूको पनि एउटा सङ्घ संस्थाहरू छन् होइन, तपाईँले त्यो ठाउँमा पनि जानुभयो होला, त्यहाँ जुन कुरा गर्नु होला, उहाँहरूले कुनै कानुनी प्रोसेसहरू कुनै दबाब चाल्नु भएन उहाँहरू?
उनीहरूको बिना त मैले त यो पहिला त एक्लै गरिरहेको थिएँ जे पनि होइन, यही केसदेखि त मैले संस्थाहरू सबै भेटेँ, उनीहरूको सपोर्टबाट त म यति अगाडिसम्म बढ्न सकेँ। धेरै सपोर्ट छ, एसपिसिएको धेरै सपोर्ट छ, श्री एनिमलको धेरै सपोर्ट छ, यो विश्व भाइले एकदमै सपोर्ट गर्नुभएको छ। यस्तो जस कतिजना फिडरहरूले पनि भित्रभित्र मलाई सपोर्ट गर्नुभएको छ, नगरे होइन, अरूहरूले पनि गरेको छ। कतिजनाले यही इन्टरभ्यू तपाईँहरूको पहिलाको इन्टरभ्यूहरू देखेर नै कतिले फोन गर्छ, फेसबुकबाट नम्बर गरेर। अहिले त डग लभरहरू धेरै धेरै भेटेको छु, पहिला एक्लै थिएँ, अहिले धेरै छ मेरो फ्यामिली।
बिस्तारै जोडिँदैछ सङ्घ।
हजुर, अनि उनीहरूको सपोर्ट अहिलेसम्म पनि छ भनौँ न, अहिलेसम्म पनि मलाई जस यो पीडाबाट निस्किनलाई, यसको समाधानको लागि उहाँहरूले मलाई सपोर्ट गरिरहनु भएको छ।
जस्तै तपाईँ त जुन त्यो ग्रिन सिटीभित्र बस्नुहुन्छ होइन, त्यहाँनिर त अब धेरैजना मान्छे बस्नुहुन्छ नि त, तपाईँले यसरी जुन आवाजहरू उठाइरहँदाखेरि उहाँहरूको विरुद्धमा जस्तै बोलिरहँदाखेरि होइन, भन्दाखेरि एउटा कुकुरको लागि भन्छन् मान्छेले, जस्तै यो आवाज उठाइरहँदा भोलि तपाईँलाई अलिक गाह्रो पर्ला कि भन्ने सोच चाहिँ आउँछ आउँदैन?
त्यस्तो सोच्दिनँ म होइन। अब तिनीहरूले मलाई घर घेराउ गर्यो, पानीहरू बन्द गरिदियो होइन, ए 35 दिनको थ्रेटनिङ दियो, डेडलाइन दिएर के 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 गर्यो के के गर्यो नि गर्न त। म खास भनौँ भने यस्तो चिजहरूसँग किन डराउने होइन, जब म राइट छु भने मैले कसैलाई मारे त होइन, कसैलाई ठगे होइन, होइन मैले कुनै क्राइम नै गरेको छैन। अनि क्राइम गर्ने मान्छेसँग डरायो भने जिन्दगी कसरी चल्ने? उहाँ इन्सपेक्टर साहबले के भन्नुभन्छ, पहिलो पुलिस र आर्मी हामी आफै हौँ। जब हामी आफू आफ्नो सुरक्षा गर्न सक्दैनौँ भने अरूको कसरी सुरक्षा गर्ने? किन डराउने जब आफू राइट छ भने? हो कि होइन भन्नु न। त्यो अरूले यस्तो गर्छ भने त अनि त्यो त क्राइम गर्ने अपराधीहरू त जहिले आजाद भइरहेको छ नि त।
हो कि होइन भन्नु न सर? यो अस्तिको आन्दोलनमा आफ्नो देशको लागि बचाउको लागि ए दुई सबैजना आन्दोलनमा गइरहेको छ, उनीहरूको आन्दोलन कुकुरसँग छ। त्यस्तो मान्छे, त्यस्तो कावर्ड मान्छेहरूसँग पनि म डराएर बस्नु? कायरता त उनीहरूले देखाइरहेछ, मैले के गरेको छु र म डराउनु पर्ने हो कि होइन भन्नु न? अचम्मको मान्छेहरू, त्यो मान्छे पनि भन्न मिल्दैन, नरपिचासहरू हो उनीहरू।
भनेपछि तपाईँलाई त धम्कीहरू पनि आयो होला।
धम्की नै त दिएको छैन, पहिला चाहिँ दिएको थियो, त्यसपछि त त्यो पानीहरू बन्द गरेपछि यहाँ संस्थाले एकदमै सपोर्ट गर्यो त्यो टाइममा सबैजनाले होइन गर्यो, अनि उनीहरूले पानीहरू पनि दियो। अनि त्यसपछि त त्यस्तो धम्की सम्की दिन त सकेको छैन, त्यही पनि अहिले अलिअलि खानाहरू खुवाउँदाखेरि आँखा तरेर जाने, किन खुवाएको भन्ने यस्तो चाहिँ गर्छ अहिले पनि। अनि म के पनि धेरै बोल्दिनँ।
अनि तपाईँले भनौँ न जस्तै अब त्यो ठाउँमा होइन अब बस्नु त छ, आफूलाई पनि समाजमा त होइन घुलमिल त हुनु छ, तर केही न केही गाह्रो त हुन्छ होला नि त्यो बसिरहँदाखेरि त्यो ठाउँमा होइन?
अहिले चाहिँ खास भन्न भने अब यत्रो दिन भइसक्यो होइन, उनीहरूलाई पनि केही गर्न नसकेको, ल हामीले पनि यो गरेर पनि हामीलाई कसले के गर्न सक्छ र भन्ने तिनीहरूलाई अलिकति हुन सकेको जस्तो लाग्छ मलाई चाहिँ है। किनभने कति दिन भयो यो पुलिस केसहरू यताउता हुँदाखेरि नबोलिरहेको मान्छेहरू अहिले फेरि अलिकति मलाई टर्चर स्लाइटली, धेरै त होइन, टर्चर स्टार्ट गर्न थालिसके तिनीहरूले होइन। म चाहिँ वास्ता गर्दिनँ होइन, वास्ता पनि गर्दैन, मेरो आफ्नै सुरमा उनीहरूसँग बोल्दा पनि बोल्दिनँ, कतिजना बोल्ने मान्छेहरूसँग पनि बोल्दिनँ कि म होइन। तर जरुरी छैन मलाई, मैले उनीहरूसँग पैसा मागेर खुवाउनु पऱ्यो होइन। होइन, मेरो घरको अगाडि आएको कुकुरहरूलाई म खुवाउने हो, औषधि गर्ने हो। एउटा कुकुर त बिरामी भएर कस्तो, मैले एसपिसीले मलाई भेटनेरी डक्टर पठाइदिएर मैले ट्रिटमेन्ट कति गरेर बाँचेको छ बल्ल। त्यस्तोहरूलाई त मैले होइन बिहानै बेलुकै तातो तातो खानाहरू खुवाउनु पऱ्यो। उनीहरूले के गर्ने अब, उनीहरूले गर्यो भन्दैमा म त्यसलाई खानै नदिएर मार्न त म सक्दै सक्दिनँ होइन।
मनै मान्दैन।
अनि मनले कहाँ मान्नु भन्नु न। अब उनीहरूले जेसुकै भनोस्, म मतलबै गर्दिनँ, वास्तै गर्दिनँ, मेरो आफ्नो सुरमा गरिरहने हो।
जस्तै तपाईँसँग सबै कुरा प्रमाण छन् होइन, उहाँहरू विरुद्ध मुद्दा हाल्नुभयो होला, मुद्दा दर्ता चाहिँ भयो भएन?
मुद्दा दर्ता गरेको छ, त्यो यता परिसरमा पनि पुगिसक्यो। हामी सरकारी जिल्ला अफिस छ नि त्यहाँ दिएको, त्यहाँबाट परिसरमा पुगेको छ, त्यहाँबाट पनि यता कता हो पुगे, कता पठाएको छ भनेर भन्छ, त्यो बुझ्न बाँकी नै छ। गइरह होला, भइरहेछ।
जस्तै उहाँहरूलाई चाहिँ कस्तोसम्म चाहिँ सजाय हुनुपर्छ तपाईँको विचारमा क्या, तपाईँले चाहिँ कस्तोसम्मको सजाय होस् भन्ने चाहिँ चाहनुहुन्छ?
कानुनले जे भन्छ त्यही गर्नु पऱ्यो नि। कानुन अनुसारमा के छ हाम्रो कानुनमा? कानुन किन बनाएको त होइन? कानुनमा कुकुरलाई हेप्ने, पिट्ने, मार्ने उनी यसको भिन्दा भिन्दै छ नि त। त्यसो त्यो अनुसार उनीहरूले भोग्नु पऱ्यो नि, पऱ्यो कि परेन भन्नुहोस् त? होइन त कुकुरलाई छोड्नुहोस् रे, अरू पनि क्राइमहरू भयो भने हामी गर्छौँ कि गर्दैनौँ भन्नु न?
आज उदाहरणलाई कुकुर भयो,
होइन, कुकुरलाई मात्रै भयो भनेर किन उसलाई चाहिँ वास्ता नगर्ने? जनावर हो ऊ त, झन् बोल्न नसक्नेहरूलाई त झनै प्रोटेक्सन हुनुपर्ने। मान्छे भए पो ल चोरेर, ठगेर, मागेर, कमाएर, पकाएर जे गरे पनि खान सक्छ। कुकुरले के गरेर खाने? एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ, त्यही एरिया त्यो इलाकाभित्र मूलपानीको एउटा साइडबाट अलिकति यता आउँदैन। मेरो पछि पछि हिँड्छ, एउटा उनीहरूको टेरिटोरी मात्रै हुन्छ, यति 1 किलोमिटर जति मात्रै हुन्छ उनीहरूको घर भनेको आफ्नो ठाउँ, त्योबाट अर्को ठाउँमा आउँदैन। यताको कुकुर उता हुँदैन, पूर्वको पश्चिम, पश्चिमको दक्षिण हुँदैन। भनेपछि त्यो कुकुरहरू कसरी फाइट गरेर खान्छ भनौँ न? उनीहरूलाई त त्यो अर्को इलाकाको कुकुरले टोकी टोकी लखड्छ या टोकी टोकी मारि नै दिन्छ।
उहाँको पनि एरिया हुन्छ होइन।
हजुर, त्यो त हामी मान्छे भए, मानवता भएको मान्छेहरू उनीहरूले त बुझ्नु पऱ्यो नि। जनावरलाई बुझ्ने कसले बुझ्छ त? मान्छे नै होइन, मान्छे बनाएको नै भगवान्ले त्यसरी, त्यो बुद्धि दिएको, हातखुट्टा दिएको, बोली दिएको, यो आँखा नाक सबै दिएको केलाई? खालि पैसा कमाउने, उ गर्ने, अनि ए गाडी किन्ने, यही हो उनीहरूको सक्सेस भनेर। त्यस्तो त होइन नि लाइफ भनेको।
जनावरलाई हेर्नु पर्यो, माया गर्नु पर्यो। बोट बिरुवाले बोल्छ होइन, पानीहरू दिनु पर्यो, घाम हो कि होइन स्याडोमा बस्छ कि त्यो पो त।
हुन्छ दिदी, हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्ने, अब मेरो कुकुरहरू अहिलेसम्म आएको छैन, 16वटा कुकुर अझै बाँकी छ। कि त्यो कुकुर ल्याइदिनु पर्यो, कि नभए कानुनले उनीहरूलाई सजाय दिनु पर्यो, त्यति हो। मलाई त्यति गरिदिनु प्लिज। यिनीहरूले सजाय पाउनै पर्छ जसरी पनि। अनि किन डराउने उनीहरूसँग, यो कुरा किन उ गर्ने, कानुन किन बनाएको? कि कानुनै बनाउनु भएन? कानुन बनाएको हो भने चाहिँ उनीहरूलाई सजाय पाउनै पर्छ जसरी पनि। अब होइन, कुकुर ल्याए पनि यत्रो दिनसम्म उनीहरूले स्ट्रगल गरिरहेछ त्यहाँ बाहिर, कसरी सर्भाइभ गरिरह होला होइन, उनीहरूको कति पीडा भयो होला। त्यो दुईवटा कुकुर फाइट खेल्न सक्ने त घाउै घाउ भएर कति ट्रिटमेन्ट गर्नु पर्यो ठुल्ठुलो कुकुर त भने उनीहरूको के गति भइरह होला। कुकुर पाए पनि उनीहरूले चाहिँ यत्रो महिनासम्म उनीहरूलाई यसरी यो त गरेको त प्रुफ भइहाल्यो, हराएपछि उनीहरूलाई सजाय त दिनै पर्छ। त्यही हो कानुन।
कानुन सजाय हुनु।
त्यो म चाहिँ कानुनलाई त्यही भन्छु, यिनीहरूलाई सजाय चाहिँ पाउनै पर्छ।